फैसला कार्यान्वयनको कामलाई प्रभावकारी बनाउने उद्देश्यका साथ सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयले फैसला कार्यान्वयन वर्ष 2075-76 कार्यक्रम घोषणा गरेको हो। आइतबार पत्रकार सम्मेलन गरी घोषणा गरिएको कार्यक्रम अनुसार जिन्सी व्यवस्थापन अभियानलाई विशेष जोड दिइनेछ। निर्देशनालयका महानिर्देशक पुष्पराज पाण्डेले फौजदारी अभियोग लागेका व्यक्ति मात्रै 1,32,811 जना रहेको उल्लेख गर्दै उनीहरूलाई दण्ड सजाय दिलाउन पनि सो कार्यक्रम घोषणा गर्नु परेको स्पष्ट पार्नुभयो। त्यसैगरी अदालतको फैसला कार्यान्वयनका लागि 24 जिल्लामा लागू गरिएको विशेष अभियानलाई प्रभावकारी बनाउन पनि सो कार्यक्रमले सघाउ पुर्याउने विश्वास गरिएको छ।
अहिले नयाँ संहिताले जुन व्यवस्था आएको छ दफा 160(2) त्यो दण्ड सजायको लगत कट्टा गर्ने सम्बन्धी विशेष अवस्था, यदि व्यक्ति कैद लागेको जरिवाना लागेको व्यक्ति आफै उपस्थित भएन अथवा सम्पर्कमा आएन, पक्राउ पनि परेन भने हामीले कहिलेसम्म बोकेर राख्ने लगतहरू, त्यो भएर 160(2) को प्रावधानले हामी लगत कट्टा गर्छौँ र त्यसको छुट्टै अभिलेख राख्छौँ। छुट्टै भन्नाले छुट्टै अभिलेख राखेर हामी सफ्टवेयरमा पनि त्यही जनाउँछौँ र त्यस्तो व्यक्ति फेरि कहीँ फेला पर्यो, पक्राउ पर्यो भने हामी ऊबाट लगत कट्टा नभएछ र भनेपछि उसको हकमा खालि हामी मुल्तबी जस्तो, सस्पेन्सन जस्तो। यसो हुँदाखेरि हामीसँग 2000 सालदेखि जुन अगाडिका लगत छन् अहिलेसम्म हामी भारी बोकिराखेका, न त्यसको विवरण छ, न वतन छ, न कतिपय अवस्थामा त मिसिल पनि छैनन् त्यस्ता। र उमेरको हिसाबले पनि 100 वर्ष नआइसकेको अवस्था पहिलेकै कानुनी व्यवस्था हो। मुद्दामा कायम भएको उमेर अनुसार गणना गर्दा पनि 100 फेला नपरेको व्यक्ति 100 वर्ष उमेर पुगेको देखियो भने मरो होला भनेर अनुमान गरेर काट्न सकिने व्यवस्था भएको पनि हामीले सकेका थिएनौँ।
कार्यक्रममा फैसला कार्यान्वयन कामलाई प्रभावकारी बनाउन सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्ने, सार्वजनिक सरोकार र निर्देशनात्मक आदेश कार्यान्वयनको अनुगमन तथा अद्यावधिक मूल्याङ्कन पनि गरिनेछ। सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले नयाँ मुलुकी ऐन लागू भए यता फैसला कार्यान्वयनको विषयमा सो कार्यक्रमले सम्बन्धित व्यक्ति वा संस्थालाई निर्देशनसहितको परिपत्र गर्ने जानकारी पनि दिनुभयो।
फैसला कार्यान्वयनलाई चाहिँ उच्च प्राथमिकतामा राखेको हो। त्यसैका सन्दर्भमा विशेष कार्यक्रम पनि सञ्चालन गरेको, विशेष अभियान पनि। विशेष अभियान सञ्चालन गर्नुको आधारहरू भनेको जहाँ अलि बढी लगत छ जसलाई अलि प्राथमिकतामा राख्नुपर्ने हुन्छ त्यसलाई प्राथमिकतामा राख्नका लागि त्यो कार्यक्रम ल्याइएको। र यो आर्थिक वर्षको सन्दर्भमा जुन कार्यक्रम हजुरहरूको अगाडि प्रस्तुत भयो, यो कार्यक्रम भनेको केही नयाँ कार्यक्रमहरूको सुरुवात र यो कार्यक्रमको मुख्य कुरा भनेको फैसला कार्यान्वयन अहिले कानुन त अदालतहरूको जिम्मामा जस्तो देखिन्छ, तर यो विषयवस्तुको हिसाबले यो फैसलालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि राज्यका सबै सरकारवाला निकायहरूको उत्तिकै सहयोग र समन्वयको चाहिँ आवश्यकता पर्छ। त्यो सहयोग र समन्वयलाई अझ प्रभावकारी रूपले चाहिँ जुटाउने प्रयासको रूपमा चाहिँ यो त्यसको एउटा चाहिँ कडी हो र यसबाट थप यसको कार्यान्वयनमा प्रभावकारिता आउँछ भन्ने चाहिँ अपेक्षा हो।
फैसला कार्यान्वयनका लागि सम्बन्धित सबै निकायहरूलाई सहयोग गर्न पनि सो कार्यक्रम उपयोगी हुने सर्वोच्चको दावी छ।
विचाराधीन रहेको व्यक्तिको राहदानी रोक्का नहुँदा उच्च पहुँचवाला व्यक्ति।
यसको अनुभूति पनि हुँदैन। त्यसकारणले विगतमा पनि अदालतले आफ्नो।
तर आजका मितिबाट यो वर्ष नै हामीले फैसला कार्यान्वयन वर्ष।